नमस्कार, म Prayas Regmi, principal New Kibo boarding school. हामी चाहिँ यो अतिरिक्त क्रियाकलापहरूमा जिल्लाकै उत्कृष्ट विद्यालयको रूपमा चाहिँ हामीले क्रियाकलापहरू गरिरहेका छौँ। यसै सन्दर्भमा हाम्रो यो शैक्षिक सत्र 2082 सुरु भएसँगै हामीले भोलिको सन्दर्भमा चाहिँ स्कुल इलेक्सन भनेर एउटा कार्यक्रम गरेका छौँ। यसमा चाहिँ हामीले निर्वाचनको सम्पूर्ण प्रक्रियाहरू कसरी हुन्छन् भन्ने जुन सामाजिक विषयमा चाहिँ जुन विषयवस्तु छ त्यही अनुसारका चाहिँ क्रियाकलापहरू उनीहरूलाई नोमिनेसन गर्नेदेखि लिएर गएर मतपत्र छपाई गर्ने अनि उनीहरूलाई भोट माग्नेदेखि लिएर मौन अवधि लगायत सम्पूर्ण कुराहरू चाहिँ प्रक्रियागत ढङ्गले कसरी चाहिँ चुनाव हुन्छ, हाम्रो देशमा चाहिँ चुनावको प्रक्रियाहरू के के छन् भन्ने कुराहरू सम्पूर्ण चाहिँ हामीले गरेर अहिले यो चाहिँ गरिरहेका छौँ। त्यस कारणले गर्दाखेरि जुन सम्पूर्ण अभिभावकज्यूहरूले हामीलाई विश्वास गर्नुभएको छ, जुन विश्वास अनुसार चाहिँ हामीले अतिरिक्त क्रियाकलापहरू सुरु गरिरहेका छौँ। त्यसै अन्तर्गत चाहिँ अब भोलि चाहिँ इलेक्सनमा क्रियाकलापमा पनि आफ्नो बाबु नानीहरूलाई सहभागी गराइदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब कतिपय बाबु नानीहरू चाहिँ अब विद्यालयमा पढाइ हुँदैन, आज त क्रियाकलाप मात्रै हुन्छ भन्ने हिसाबले पनि कतिपय अभिभावकहरूले विद्यालय नपठाइरहनु भएको र कतिपय बाबु नानीहरू विद्यालय नआइरहेको परिप्रेक्ष्यमा अबको जमाना भनेको चाहिँ तपाईँले विभिन्न क्रियाकलापमा तपाईँ कसरी एक्ट गर्नुहुन्छ, होइन, आफूलाई कसरी प्रस्तुत गर्नुहुन्छ भन्नेसँग सम्बन्धित छ। त्यस कारणले गर्दाखेरि यो पढाइ मात्रै नभएर यो बाहिरी ज्ञानहरू, समग्र बाहिरी ज्ञानहरू पनि तपाईँले सिक्न पर्ने हुन्छ र जीवनको लागि आवश्यक पर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि सम्पूर्ण अभिभावकज्यूहरूलाई पनि यो सन्दर्भमा जोडिनु हुन र विद्यालयका विभिन्न क्रियाकलापहरूमा सहभागी भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यो भनेको चाहिँ हाम्रो के हो त भने विद्यालय भनेको एउटा शैक्षिक कारखाना हो, होइन। यसले चाहिँ विभिन्न किसिमका जनशक्तिहरू उत्पादन गर्नुपर्छ भन्ने मान्यता छ हाम्रो, होइन। यसले चाहिँ वकिल पनि यहीँबाट गएका विद्यार्थीहरू वकिल बन्नेछन्, शिक्षक यही विद्यालयमा पढेर चाहिँ बन्नेछन्, डाक्टर यसरी नै बन्नेछन् भने जस्तै नेता पनि एउटा चाहिँ देशको चाहिँ विकासको लागि एकदमै ठुलो चाहिँ अपरिहार्य व्यक्तित्वहरू हुन्। त्यस कारणले गर्दाखेरि हामीमा जुन अहिले भइरहेको नकारात्मकता जुन छ, नेताले सम्पूर्ण बिगाऱ्यो, नेताले चाहिँ संसार बेच्यो, नेताले चाहिँ संसार खायो भन्ने कुराहरू, यो जुन कुराहरू भइरहेछ, यसमा चाहिँ इमान्दार नेता हामीले उत्पादन गर्न सकेनौँ। त्यस कारणले गर्दाखेरि यो समस्या भइरहेछ। त्यस कारणले हामीले हाम्रा बाबु नानीहरूलाई चाहिँ हामीले इमान्दार नेता बन्नुपर्छ, तिमीहरू इमान्दार बन्नुपर्छ र यो चुनावको प्रक्रिया, लिडरहरू छान्ने प्रक्रिया चाहिँ यो हो। त्यस कारणले गर्दा भविष्यमा तिमी पनि एकदम इमान्दार हिसाबले चाहिँ चुनावी मैदानमा गएर देशको विकासको लागि चाहिँ तिमी राम्रो सक्षम नेता बन्नुपर्छ भन्ने हिसाबले पनि हामीले अभिप्रेरणा दिइरहेका हुन्छौँ। त्यसै उद्देश्य स्वरूप हामीले चाहिँ यो स्कुल इलेक्सन सञ्चालन गरिरहेका छौँ।